मलाई पहिले पहिला प्रश्न आउँथ्यो कि एउटा प्रश्न, आज हामी कति छ धेरै प्रश्न आउँछ त्यो प्रश्न नि, कोही कोही बेला हुन्छ। हामी त ढुक्कै रेगुलर चर्च पनि जान्छ, प्रार्थना पनि गर्छ, बाइबल पनि पढ्छ, तर पनि दुःख तकलिफ आउँछ, परीक्षा बाधा आउँछ भने जस्तो पनि हुँदैन। यो के भएको? कोही कोही मान्छे हेर्छौँ हामी चर्च पनि जाँदैन, आनन्दै बसिरहेको छ, जिन्दगी मौज मस्तीमा छ, चर्च पनि जाँदैन, दशम राम्रोसँग दिँदैन, र पनि जिन्दगी मजाले काटिरहेको छ त, किन? तर हामी चाहिँ चर्च पनि रेगुलर गरिरहेछ, प्रार्थना पनि गरिरहेछ, दशम दिइरहेछ, तर किन समस्या आएको भनेर प्रश्न आउँथ्यो क्या मलाई पनि। सुन्नुहोस् अब उत्तर चाहिँ, मैले उत्तर चाहिँ कसरी पाएँ भन्दाखेरि नि यस्तो अरे क्या, अब हामी चाहिँ त्यो जब प्रभु हामी निरन्तर लागिरहेको छ नि, हाम्रो विरुद्ध हाम्रो दुश्मनको शैतान भयो नि त। शैतानले चाहँदैन तपाईँलाई रेगुलर चर्च गएको, प्रार्थना गरेको, फास्टिङ बसेको, दान दिएको चाहँदैन। अनि तपाईँको विरुद्धमा शैतानले त्यो नगरोस् भनेर, नदियोस् भनेर कहिले कहिले जति हामीले दिँदा पनि उन्नति हुँदै हुँदैन। कहिले कहिले सुन्नुहोस् है, अब त्यो कुरोलाई पार गरेपछि मात्रै उन्नति छ। आमेन।
आमेन।
अनि हामी त्यहाँनिर के गर्छौँ, ए नहुने रहेछ त भन्ने अरूलाई हेरी पठाउँछौँ अनि हामी। अनि अब त्यो चर्चै नजाने, त्यो ढुक्कै बस्ने चाहिँ किन त्यसको पछि त्यसलाई शैतानले केही गर्दैन भनेर के थाहा छ? शैतानले भन्छ त्यो त मेरै त हो भन्छ। शैतानले छुँदैन र त्यसलाई, त्यो त मेरै त हो भन्छ। त्यो त चर्च जाँदैन, त्यो त मेरै त हो। त्यसले त दशम दिँदैन, त्यो त मेरै त हो। त्यसले प्रार्थना पनि गर्दैन, त्यो मेरै त हो। त्यसलाई किन छुनु? जो चर्च जाँदैछ, जो प्रार्थना गर्दैछ, त्यसलाई नै। जब एकजना क्रिस्चियनको जिन्दगी नर्मल चल्दैछ नि, हाम्रो जीवन वचन पुरा हुनु पऱ्यो नि त, सतावट आउनु पऱ्यो होइन, सतावट आउनु पऱ्यो, बाधा विघ्न आउनु पऱ्यो, तर केही न केही छ। अगर तपाईँको जिन्दगीमा नर्मल जिन्दगी छ, एकदम ठिकठाक छ, एकदम केही बाधा विघ्न छैन, केही त गडबडी छ, कुछ दाल में काला है। तर तपाईँको जीवनमा सङ्कट छ, समस्या, परीक्षा आइराखेको छ, तपाईँ प्रभुसँग ठिकठाक चलिरहेको छ भनेपछि केही न केही तपाईँको जिन्दगीमा छ फेरि। हालेलुया, केही राम्रो कुरा छ। बाइबलमा यसरी पनि लेखिएको छ, बाइबलमा यसरी लेखिएको छ, एउटा वचनमा यसरी लेखिएको छ, मोशाको लासको लागि शैतान लड्यो भन्छ। मोशाको डेड बडीको लागि शैतान लड्यो भनेको छ क्या। मोशाको डेड बडी पनि शैतान चाहन्थ्यो, लास, यो मरेको शरीर पनि मोशाको शैतानले चाहँदै थियो भन्छ क्या, बाइबलमा लेखेको छ। मोशाको मरेको शरीरकोसँग पनि शैतान लड्यो भन्छ, तर परमेश्वरले जित्नुभयो। अहिलेसम्म मोशाको कब्रस्तान यो संसारमा छैन, मोशाको कब्रस्तानै गायब गर्दैछ परमेश्वरले। यस्तो गर्नु पर्यो। हालेलुया। भनेपछि तपाईँ र म मोशाको लास त शैतानले यति साह्रो लालच गर्यो भनेपछि तपाईँ र म त लास होइन नि, जिउँदो।